के तपाईले पनि कहिलेकाहीँ सपनामा सर्प देख्नुभएको छ? यदि हो भने तपाईले यो प्रवचन पूरा अवश्य सुन्नुहोस्। यस प्रवचन मार्फत हामी तपाईलाई सपनामा सर्प देखिनुको अर्थ के हुन्छ भन्ने विस्तारमा बताउनेछौँ। प्राचीन पुराणहरूमा सपनामा सर्प देखिनुको अर्थबारे विस्तृत रूपमा उल्लेख छ। यी सपनाहरू हाम्रो जीवनसँग कुनै न कुनै सम्बन्ध राख्दछन्। प्राचीन कालदेखि नै नागहरू पूजनीय मानिएका छन् र जब यी नागहरू हाम्रो सपनामा आउँछन् तब तिनीहरूले हाम्रो भविष्यसँग सम्बन्धित संकेतहरू दिन्छन्। केही संकेतहरू यति महत्त्वपूर्ण हुन्छन् कि तिनीहरूलाई कहिल्यै नजरअन्दाज गर्नु हुँदैन। त्यसैले तपाईले यो प्रवचन पूरा सुन्नु आवश्यक छ, किनभने अधुरो ज्ञान घातक हुन सक्छ। अब जानौं शिवले पार्वतीलाई सपनामा सर्प देखिनुका रहस्यहरू के बताए। एक दिनको कुरा हो, कैलाश पर्वतका उचाइहरूमा देवी पार्वती र भगवान शिव सँगै बसेका थिए। हिमालयको चिसो हावा र हिउँले ढाकिएका चोटीहरूको बीचमा पार्वतीले भगवान शिवसँग सोधिन्, हे स्वामी, कृपया मलाई बताउनुहोस् सपनाको अर्थ के हुन्छ? कि तिनीहरूको पछाडि कुनै सन्देश लुकेको हुन्छ? मानिसहरूले जे सपनाहरू देख्छन् तिनको के अर्थ हुन्छ? कृपया सपनाका रहस्यबारे मलाई बताउनुहोस्। भगवान शिवले मुस्कुराउँदै पार्वतीतिर हेरेर भन्नुभयो, हे देवी, सपनाहरू हाम्रो अवचेतन मनको अभिव्यक्ति हुन्। तिनीहरू हाम्रो जीवनका घटनाहरू, भावनाहरू र आकांक्षाहरूको प्रतिबिम्ब हुन्। प्रत्येक सपनाले केही न केही अर्थ राख्दछ र हामीलाई आउँदै गरेका घटनाहरूको पूर्व सूचना दिन्छ। पार्वतीले फेरि सोधिन्, हे स्वामी, यदि कसैलाई सपनामा सर्प देखियो भने यसको के अर्थ हुन्छ? मानिसलाई सपनामा सर्प किन देखिन्छ? के सपनामा सर्प देखिनुले कुनै संकेत दिन्छ? भगवान शिवले उत्तर दिनुभयो, हे पार्वती, तपाईले ठिक सोध्नुभयो। सपनामा यदि सर्प देखिन्छ भने त्यो भविष्यसँग सम्बन्धित महत्त्वपूर्ण संकेत हो। यस विषयलाई बुझाउनु अघि म तपाईलाई एउटा प्राचीन कथा सुनाउँछु। यो कथा एउटा राजा र आस्तिक मुनिको हो। यो कथा सुनेपछि तपाईलाई सपनामा सर्प किन देखिन्छ भन्ने कुरा स्पष्ट हुनेछ। यस कथालाई ध्यानपूर्वक सुन्नुहोस्, जसले तपाईलाई सपनाको शुभ फल प्राप्त हुनेछन्, तपाईका दरिद्रता टल्नेछन् र आउँदा सङ्कटहरू पनि हट्नेछन्। पार्वतीले भनिन्, हे स्वामी, म आज यो कथा ध्यानपूर्वक सुन्नेछु। कृपया मलाई त्यो कथा सुनाउनुहोस्। तब महादेवले पार्वतीलाई कथा सुनाउन थाल्नुभयो।
सबै मन्त्रीहरू जानुभयो र नगरमा रहेका विभिन्न ऋषिमुनिहरूलाई सोध्नुभयो, तर कोही पनि सपना बुझाउन सक्षम भएनन्। अन्ततः एक मन्त्रीले राजा समक्ष आएर भन्नुभयो, हे महाराज, हाम्रो राज्यको नजिकैको जंगलमा आस्तिक मुनि बस्नुहुन्छ। उनले नागहरूको रक्षा गर्न विशेष यज्ञ गरेको थियो। त्यसैले उनी नागहरूको रक्षक मानिन्छन्। हामी उनी कहाँ जानुपर्छ। उनी नै तपाईका सपनाहरूको अर्थ बुझाउन सक्नुहुन्छ। राजा देवदत्तले आस्तिक मुनिको आश्रम जाने निर्णय गरे। उनले आफ्ना सैनिकसँग रथमा बसेर आश्रम पुगे। आस्तिक मुनिले स्वागत गर्दै सोध्नुभयो, हे राजन, मेरो आश्रममा तपाईलाई स्वागत छ। भन्नुहोस्, तपाई यहाँ किन आउनुभयो? राजाले उत्तर दिनुभयो, हे मुनिवर, म तपाईको सहयोगको लागि आएको हुँ। मैले नागसँग सम्बन्धित एउटा विचित्र सपना देखेँ। यसको अर्थ बुझ्नको लागि यहाँ आएको हुँ। आस्तिक मुनिले भने, हे राजन, सर्प सम्बन्धित तपाईले जुन सपना देख्नुभयो त्यसलाई नडराई बताएर भन्नुहोस्। सपनामा सर्प देखिनुको कुनै न कुनै अर्थ अवश्य हुन्छ, विस्तारमा बताउनुहोस्। राजाले भने, हे मुनिवर, हिजो राति मैले सपना देखेँ कि मरेको सर्प मेरो खुट्टा मुनि परेको थियो। कृपया यसको अर्थ बताउनुहोस्। आस्तिक मुनिले ध्यानपूर्वक सुनिसकेपछि भन्नुभयो, हे राजन, यदि सपनामा मरेको सर्प देखिन्छ भने यसको अर्थ तपाईको जीवनमा रहेका बाधा र सङ्कट छिट्टै टल्नेछन्। यो शुभ संकेत हो। तपाई निश्चिन्त भएर घर जान सक्नुहुन्छ, डरिनु पर्दैन। राजा देवदत्त प्रसन्न भएर मुनिलाई प्रणाम गर्दै राज्य फर्किए। केही दिनपछि राज्यमा दुश्मनहरूले सिर्जना गरेका सबै समस्या र सङ्कट टल्न थाले। राजा यस संकेतबाट अत्यन्त खुसी भए। अर्को रात राजा देवदत्तले अर्को सपना देखे। उनले सपनामा देखे कि उनी ठूलो सर्प समातिरहेका छन्। जाग्दापछि उनी तुरुन्तै आस्तिक मुनि कहाँ गए र सोधे, हे मुनिवर, मैले सपनामा ठूलो सर्प समातिरहेको देखेँ, यसको अर्थ के हो? मुनिले उत्तर दिनुभयो, हे राजन, यदि सपनामा सर्प समातिएको देखिन्छ भने यो शुभ संकेत हो। यसले देखाउँछ कि तपाई भविष्यमा आफ्नो मेहनतबाट धन सम्पत्ति प्राप्त गर्नुहुनेछ र त्यसलाई सही तरिकाले उपयोग गर्नुहुनेछ। केही दिनपछि राजा ठूलो युद्धमा विजय प्राप्त गरेर राज्यको सम्पत्ति बढ्यो। राजा देवदत्तको तेस्रो सपना थियो। अर्को रात उनले सपनामा देखे कि सर्प उड्दैछ। जाम्दापछि उनले आस्तिक मुनि कहाँ गए। मुनिले भन्नुभयो, यदि सपनामा सर्प उड्दै देखिन्छ भने यो उन्नति र प्रगतिको प्रतीक हो। तपाईको जीवनमा विकास र तरक्की हुनेछ। चौथो सपना, राजा देवदत्तले बारम्बार कालो सर्प देखे। चिन्तित हुँदै उनले मुनि कहाँ गए। मुनिले भन्नुभयो, यदि सपनामा कालो सर्प बारम्बार देखिन्छ भने यो काल सर्प दोषको संकेत हो, तर यसको निवारण सम्भव छ। पाँचौं सपना, हरियो सर्प देखियो। मुनिले भन्नुभयो, यो शुभ संकेत हो र निकट भविष्यमा कुनै राम्रो घटना घट्ने संकेत गर्दछ। राज्यमा राम्रो फसल हुने र प्रजा खुसी हुनेछ। छैटौं सपना, सेतो सर्प देखियो। मुनिले भन्नुभयो, सपना धनको प्राप्तिको संकेत हो। तपाईलाई अज्ञात स्रोतबाट धन प्राप्त हुनेछ। सातौं सपना, सर्प डराएर भागिरहेको देखियो। मुनिले भने, यो अशुभ संकेत हो, शत्रुले धोका दिन सक्छ, सतर्क रहनुहोस्। आठौं सपना, सर्पले काटिरहेको देखियो। मुनिले भने, यो कुनै अशुभ घटनाको सूचना हो, स्वास्थ्य वा सुरक्षामा खतरा हुन सक्छ। नौमौं सपना, नाग नागिनको जोडा देखियो। मुनिले भने, पूर्वजहरूले सूचना दिइरहेका छन् कि कुलदेवी देवतासँग उपासना गर्नुहोस्, यसले कुलमा शान्ति राख्छ। दशौं सपना, सर्पका बच्चा सिंहासनमा बसेको देखियो। मुनिले भने, छिटै सन्तान आउनेछ, भविष्यमा ठूलो राजा हुनेछ। 11औं सपना, सर्प र नेउलाको लडाईँ देखियो। मुनिले भने, गुप्त शत्रुको खुलासा र सङ्घर्षको संकेत हो। 12औं सपना, सर्प शिवलिङ्गमा लिप्टे देखियो। मुनिले भने, भगवान शिवको कृपा प्राप्त हुनेछ, कुनै विशेष मनोकामना पूरा हुनेछ। 13औं सपना, कालो सर्प छातीमा बसेको देखियो। मुनिले भने, यो गम्भीर चेतावनी हो, मृत्यु निकट छ, भगवान शिवको शरणमा जानुस्। राजा देवदत्त भगवान शिवको आराधनामा लागे, कठोर तपस्या र यज्ञ अनुष्ठान गरे। भगवान शिव प्रसन्न भएर आशीर्वाद दिए कि आयु लामो हुनेछ। राजा लामो समयसम्म राज्यमा सुख शान्तिपूर्वक शासन गरे। कथा सुनेपछि पार्वतीले भनिन्, हे स्वामी, यो कथा अत्यन्त रोचक र शिक्षाप्रद थियो। अब मैले बुझे कि सपनाको महत्व कस्तो छ र तिनीहरूले हाम्रो जीवनलाई कसरी प्रभावित गर्छन्। भगवान शिवले मुस्कुराउँदै भने, हे पार्वती, सपनाहरूले हाम्रो अवचेतन मनसँग जोड्छन् र महत्त्वपूर्ण सन्देश दिन्छन्। तिनीहरूलाई बुझ्न र सिक्न प्रयास गर्नुहोस्। राजा देवदत्तका सपनाले देखाए कि प्रत्येक सपनामा सन्देश हुन्छ। मरेको सर्प बाधा सङ्कटको समाप्ति हो। सर्प समात्नु सफलता र समृद्धि हो। उड्दो सर्प उन्नति हो। कालो सर्प काल सर्प दोषको संकेत हो। हरियो सर्प शुभ संकेत हो र सेतो सर्प धनको प्रतीक हो। सर्प डराएर भाग्नु अशुभ हो। सर्पले काट्नु अशुभ घटना हो। नाग नागिन उपासना संकेत हो। सर्प सिंहासनमा बच्चा भविष्यको सन्तान हो। सर्प नेउलाको लडाईँ गुप्त शत्रुको संकेत हो।